ज्वजलपा।
Yo, what's up to all the parents out there?
तपाईँहरू एक्सपिरियन्स हुनुहुन्छ कि नयाँ हुनुहुन्छ?
Young or old?
Millennial or Gen Z, this podcast is for you.
हामी मिलेनियल आमा, म अनिता।
अनि म रोहिती, तपाईँहरूको लागि भनेर प्यारेन्टल टपिक्स लिएर आएको छौँ।
अनि आज चाहिँ अस्ति हामीले भने जस्तै अस्ति बेबीको थियो भने अब चाहिँ अलिकति ओल्डर किड्स, 5 एन्ड अपको ट्राभल गर्दा essential helpful hacks, tips and tricks लिएर आएको छौँ।
यस। अनि फर्स्टमा त अब जस्ट हेड्स अप होइन, मेरो चाहिँ अब बच्चा भर्खरै इन्फेन्ट भएकोले मेरो धेरै एक्सपिरियन्स नभएर I will let Anita do the most talking. अनि मेरो चाहिँ एज अ काउन्सिलर मैले कुनै आइडियाजहरू छ भने म त्यसमा एड गर्ने सोचिरहेको।
ओके, आस्क अवे भन्ने कि।
अनि अन्त अब के अरे, के के प्याक गर्नुपर्छ त अब नेपालमा जाँदाखेरि?
प्याक गर्दाखेरि चाहिँ फर्स्टमा बेबीमा पनि अहिले पनि धेरै कुरा चाहिँ सिमिलरै हुन्छ होइन, like passport number one. It's always good to be ready ahead of month, एक महिना अगाडिसम्म make sure you have all the documents भने जस्तै। वर्स कम्स टु वर्स, म जस्तै कोही छ, लास्ट मिनटमा केही भयो भने सेम डे पासपोर्ट पनि बन्छ डिसीमा होइन, तर त्यो चाहिँ एडभाइसमा नराख्नु, तर इन केस केही भयो भने चाहिँ you can do that too होइन। अनि अर्को चिज मेन भनेको चाहिँ डाइपर ब्याग भनेर बेबीको हुन्थ्यो भने बिग किड्सको लागि चाहिँ make sure they have their own backpack. त्यसभित्र चाहिँ हामी स्न्याक्स हालिदिउँ, उनीहरूको चेन्ज अफ क्लोथ्स हालिदिने, अनि लाइट ज्याकेट चाहिँ no matter what, summer, winter, जहिले पनि ट्राभल गर्दाखेरि it's a good idea to have light jacket होइन, कम्फी क्लोथ्स। त्यो सबै भन्दाखेरि बच्चाहरूलाई नै सँगै राखेर, because उनीहरू बोल्न सक्छ, अब कम्युनिकेट गर्छ, आस्क देम के लुगा लाउन कम्फर्टेबल छ, के वाट्स the vibe होइन। अनि सपिङ जाँदा पनि मेक देम इन्भल्भ, सो उनीहरू पनि थ्रु आउट the process चाहिँ उनीहरू पनि इन्भल्भ पनि हुन्छ भनेर इन्जोय पनि गर्छ ट्रिप होइन। त्यो गर्नुपर्छ।
त्यही त।
अनि अर्को कुरा सिमिलरमा चाहिँ वेट वाइप्सहरू चाहिँ, you accident still तिनीहरू बच्चै हो नि त, सो वेट वाइप्सहरू चाहिँ राखेको राम्रो हुन्छ। अनि हेडफोन्स विथ ट्याब्लेट। ट्याब्लेट चाहिँ अब I know people will be like A screen time होला होइन, तर लङ फ्लाइट यहाँबाट नेपाल जाने जस्तो भएपछि चाहिँ I think tablet is a must have me है, एटलिस्ट।
राम्रो राम्रो कुरा ब्रट अप गरिस्, किनभने साँच्चै भन्यो भने ट्राभल गर्दाखेरि चाहिँ हामी एज एन अडल्ट चाहिँ कस्तो थाक्छ, लाइक नेपाल नजाने होइन, डोमेस्टिक फ्लाइ गर्दाखेरि पनि कस्तो थाक्छ नि त होइन। ट्राभलिङ भनेको जे गरे पनि थाकिहाल्छ, त्यत्रो प्लेनमा चढ्यो, अब त्यो फिजिकली टायरिङ हुन्छ। अनि बच्चाहरू त अफकोर्स हामी नै टायर्ड हुन्छ भने त झन् उनीहरू त फिजिकली, मेन्टली पुरै टायर्ड, बोर्डै भइहालिन्छ नि। त्यही भएर मलाई चाहिँ त्यो चाहिँ एक्सेप्सन राख्नुपर्छ जस्तो लाग्छ कि ट्याब्लेट दिनुपर्छ जस्तो लाग्छ मलाई पनि।
ट्याब्लेट पनि दिनुपर्छ, तर ट्याब्लेट लग्दाखेरि मेक स्योर हेडफोन पनि लान पर्छ होइन, किनभने बच्चाले "I can hear anything" भन्छ, पे वाइ गरेर हुन्छ। सो उनीहरूको र हाम्रो दुइटैलाई म्याच हुनको लागि हेडफोन पनि it's a must have होइन। त्यो लानुपर्छ होला। अनि त्यसपछि वाटर बोतल लानु पर्यो। अनि डिभाइस मात्रै हेरेर उनीहरू पनि बोर्ड हुन्छ कि, so some kind of games like Uno, playing card game, अब म्याग्नेट्सहरू पनि लग्यो हुन्छ, सो that धेरै सानो सानो चिज पिसेसहरू चाहिँ नलग, अब खस्छ यताउता होइन। नभए कलरिङ बुकहरू लग। अनि मेक your self available. सबभन्दा पहिला त आफू नै you are their toy entertainment, you are their YouTube, you're your toy, everything. So be ready, pack yourself, आफूलाई पनि कम्फी क्लोथ्समा इजी, आफ्नो पनि change of clothes, few snacks आफूलाई मनपर्ने पनि त्यही बेलामा मलाई पनि हालेर होइन, आफूलाई पनि take care of yourself अनि take care of babies too. I think those are the most important.
Big one.
A one thing is नेपालको चार्जर र यहाँको चाहिँ सेम हुँदैन, अनि ट्रान्जिटमा पनि might be different, so it's always better to have the convertible एड्याप्टरहरू to Use.
Adapt. हो, त्यही त।
मेडिसिन भनेर अब यदि प्रिस्क्राइबै छ भने त you have to take the prescription, नभए टाइलेनोल चाहिँ, टाइलेनोल, कोल्ड कफको मेडिसिनहरू आफूले जे खान्छ यहाँ त्यही नै लगे हुन्छ। नेपालमा लगेर दिनुभन्दा युज टु भए हुँदैन नि त बच्चाहरू। फर्स्ट एड किट तैँले भनिस् त्यहाँ, फर्स्ट एड किट पनि त्यो त अब एनिथिङ एनिवेयर केही कसा कसो हुन्छ होइन, "I have a cut, paper cut this" भन्छ नि, they need a Band-Aid.
If anything, ब्यान्डेड त यति खेल्न पनि हुन्छ होला। They love playing with Band-Aids. त्यस्तो अरू नै भन्दा त अब मास्क यदि बच्चालाई रेस्पिरेटरीको केही छ भने चाहिँ यहाँ नेपालमा पल्युसन हुन्छ, so that's a good to pack होला त्यहाँ जाँदा जाँदै माग्नुभन्दा। When booking the flight, another thing important चाहिँ किड्स मिल भनेर पहिल्यै भनिदियो भने अनि they will know के फुड दिने भनेर। एन्ड अल्सो फ्लाइटमा पनि they will like अलिकति हेल्पफुल हुन्छ कि किड्स छ भने।
अनि गम अर ललिपप फर त्यो फेरि कानमा?
Lollipop they will, yeah, they love gum too. अब त ठुलो भइसकेपछि या।
त्यही त।
If anything, गम र ललिपपमा यदि तिमीले बिर्स्यौ भने चाहिँ होइन, I know those everything in case बिर्स्यो भने उनीहरूलाई चाहिँ त्यो थुक निलिराख्नलाई चाहिँ सम्झाउनुपर्छ। As long as you swallow or pretend to पनि it helps तिम्रो। अनि यान हाई गऱ्यो भने पनि कान दुखेको हेल्प हुन्छ। जस्ट
ए, nice.
Snack, snack and more snack and again more snack. त्यो चाहिँ या make sure the snack that they like, you like, they like, you like, everything. I think अब बच्चाहरूले त of course they wanna buy all the expensive airport food, blah blah, even though pack गरे पनि, तर अलिकति हामी रेस्पोन्सिबल भएर चाहिँ ड्राई फ्रुट्स, बनाना फ्रुट अनि एप्पलहरू, अलिकति filling foods which is healthy too, एक दुईचोटिमै गऱ्यो भनेर टक्क त्यो दिइहाल्नको लागि हेल्पफुल।
अनि फेरि लास्ट पनि अब फेरि रिवार्ड सिस्टम जस्तै गर्नु मिल्यो नि त, होइन? जस्तै अब जानुभन्दा अगाडि ए होइन, लाइक ट्याब्लेट चाहिँ यति बेला मात्रै युज गर या सर्टेन स्मल रुल्सहरू। अनि अब प्लेनमा चढ्दाखेरि किकहरूलाई नहान, त्यस्तो त्यस्तो गरेर उनीहरूले फलो थ्रु गर्यो भने, टायर्ड हुँदा पनि फलो थ्रु गर्यो भने होइन, snacks as a reward at the end पनि दिन मिल्यो नि, होइन?
Yeah, and also you know your baby खतरासँग होइन, अरूले भन्दा। तैँले भनेपछि किक नहान, not necessarily सबैले हान्छ, कसैले गएर कपाल तानिदिन्छ कि कसै इम्पेसेन्ट हुन्छ कि लाइक अरू कसैले केही पनि गर्दैन होला, we don't know. आफ्नो बेबी अनुसार बेसिकली के रुल अफ थम चाहिँ के होला भने ट्राभल गर्दाखेरि don't come up with a new rule or whatever because of the people and the pressure. घरमा जसरी तिम्रो बच्चालाई ह्यान्डल गर्दाखेरि, डिसिप्लिन गर्दाखेरि they listen to you, make sure you do the same. Having said that, कसैले यत्तिकै सुन्दा त्यस्तो बिग डिल गर्दैन भने अलिकति चिल भएर have fun, make it easy for them and you. बच्चाहरू र एकदमै सानो जुन स्ट्रोलर, कार सिटमा अथवा बेबी क्यारियरमा हुने बच्चा र यो ओल्डर किड्सको नम्बर वान डिफरेन्स चाहिँ बी भिजिलेन्ट भने अहिलेको बच्चाहरू लाइक 2-3 अप बच्चाहरू चाहिँ they are very curious, होइन? तिमीले त्यहाँ पासपोर्ट देखाइरहेको हुन्छ, "It's my child." छैन। ट्रस्ट मी, त्यो मिली सेकेन्डमा पनि they will go कता हो कि सुटकेसको मुनि लुक्छ कि or they go to kiosk कि it's the world is not nice as much as we wanna think, होइन? It is. त्यही भएर एकदमै be vigilant, be aware of your surround, be aware of people around you, what kind of people छ, सबै छन्। तिम्रो बच्चाहरूलाई पनि यस्तो हुन्छ नि, एक सेकेन्डलाई पनि नछोड, not like त्यो स्ट्रेन्ज ठाउँमा, स्पेसली एयरपोर्टमा त। Imagine worst comes to worst, they go on a different flight or something. That's like, just be present, be present, be vigilant. अरू बेलामा बरु प्लेफुल भएर, जिस्केर, हाँसेर बस्छ, तर त्यो ठाउँमा चाहिँ be strict. Already tell them कि नो, एयरपोर्टमा हामीले यस्तो गर्दा चाहिँ you're not going around, you're holding my hand or you're holding your dad's hand or you have to be मेरो ह्यान्ड रिच हुने ठाउँसम्म भन्दा no matter what you cannot go, like potty सडी nothing, no exclusion भनेर भन्नुपर्छ। That's number one जस्तो लाग्छ।
अनि मैले त कहिले काहीँ यसो पनि देखाएको थिएँ, त्यो मान्छेले लिस आयो बच्चाहरू।
I know, त्यो चाहिँ लाइक I mean राख्नु पर्नेलाई नो जजमेन्ट होइन, I know, I have, तर सकेसम्म बोलेरै अथवा आफूले आफूलाई भन, easier said than done. The way Akash is, maybe I will be that parent and I will send you the picture. Bro, I have to do it. पनि, तर I don't know, so far चाहिँ मुखले युज गर्ने सकेसम्म। तर you know your kid best, होइन? अब अरू बेलामा मलहरूमा जाँदा, यताउता जाँदै रन अराउन्ड गरेर you need that leash भने त्यतिखेरै चाहिएछ भने you better pack that leash in the airport because you know your child and you need it, you need it. Don't चाहियो त चाहियो।
अनि त्यो लिस भनेर मलाई याद भयो, कुनै यस्तो ग्याजेटहरू, कुनै यस्तो आइटम्सहरू ट्राभलको लागि कुनै राम्रो छ कि? I know मलाई एउटा दाइले चाहिँ के भनेको थियो भने त्यो स्ट्रोलर र के अरे, त्यो सुटकेसलाई चाहिँ दुईजनालाई मिलाउने खालको के एउटा ऱ्याप अराउन्ड चाहिँ हुन्छ भनेर सुनेको थिएँ।
ए, त्यो स्ट्रोलरमा बच्चालाई राखेर क्यारी गर्नलाई?
अँ अँ अँ।
अँ, त्यो स्ट्रोलर त्यस्तो पनि पाउँछ आजकल, अनि जस्तो बेल्ट पनि पाउँछ। अनि ए, that remind me, प्लेनमा त्यो खुट्टा ड्याङ्गल हुन्छ नि उनीहरूको त, टेक्न नसकेर, सो त्यो फुट ह्यामक पनि पाउँछ कि, लाइक एमाजोनमा एकदमै सस्तो हुन्छ अनि it's very useful. अनि उनीहरू सुत्दाखेरि पनि तिनीहरूलाई यस्तो गरेर होइन, त्यो सुताउनु पनि सजिलो हुन्छ। कुनै कुनै प्लेनमा चाहिँ सानो इन्फ्लेटेबल दिन्छ होइन, त्यो दियो भने त्यो कस्तो हुन्छ नि, फुटन काउचहरू जस्तो हुन्छ नि, पुलन गरेर सुत्ने, त्यस्तैहरू उनीहरूको सिधा बनाएर सुत्न नि पनि सजिलो हुन्छ।
त्यही
ए, नेक पिलो।
Oh yes, neck pillow. Oh.
या, नेक पिलोले चाहिँ उनीहरूलाई अलिकति उनीहरूले भने जस्तो क्युट लिएर होइन, उनीहरूलाई कम्फी हुने खालको ल्याएर यसरी सुत्दाखेरि it helps.
तैँले एउटा कुरा पनि एकदम खतरावाला इम्पोर्टेन्ट टपिक लिएर कि त्यसले teach them to be responsible होइन। पछि गएर अब उनीहरू ठुलो हुँदै गयो भने कसरी प्याक गर्ने, के प्याक गर्ने, अनि ट्राभल गर्दाखेरि कसरी गर्ने भन्ने त्यो रेस्पोन्सिबिलिटी सिकाउने लाइक यो चाहिँ पर्फेक्ट टाइम हुन्छ होइन। अनि मैले कति थाहा भइरहेको हुन्छ कि कतिजना मान्छेहरू चाहिँ ए ट्राभल नगर्ने, कस्तो गाह्रो हुन्छ भनेर बच्चाहरूसँग ट्राभलै गर्दैन। तर एक्चुली बच्चाहरूलाई जति त्यस्तो अनकम्फर्टेबल सिचुएसनमा राख्छ, त्यति उनीहरूले एड्याप्टेबल भएर नयाँ कुरा सिक्छ होइन। झन् राम्रो अपर्च्युनिटी हो जस्तो लाग्छ कि मलाई चाहिँ रेस्पोन्सिबिलिटी।
अनि इन केस त्यो ट्यान्ट्रम हुन्छ नि, ओ यो भयो, त्यो भयो, I don't like this, यो स्न्याक किन, यो लुगा किन, अफकोर्स हुन्छ बच्चा होइन। अनि you have upper hand के त्यतिखेर। Remember, you said you like this snack, you said you wanna pack this, so that's it भन्यो भने उनीहरू पनि "Oh yeah, fine," because been there, done that होइन। मलाई दुइटै छोरीहरूले they have done that and I'm like, "You packed it, you didn't ask me to pack, so तिम्रै जिम्मा भनेपछि they feel like, "Oh okay, it's my choice" भनेर अनि they just चुप लागेर बस्छ।
त्यही त, अब लाइक फिजिकल थिङ्सहरू भयो होइन, अनि त्यसपछि अरू के के कुराहरू, what to bring, के के गर्नुपर्छ त?
Bring yourself, like I said. अनि त्यसपछि no matter how prepared you are, you will never be prepared होइन। बच्चाहरू भएपछि त्यो प्रेग्नेन्ट हुँदादेखिकै कुरा हो कि no matter how you are, you say, "Oh, I have baby room ready, baby everything" as त्यो हुन्छ, त्यसपछि you go with the flow होइन। Be very flexible, be very आफ्नो लागि पनि पेसेन्ट हो, आफूले आफूलाई फ्रस्ट्रेट नहो, ह्यान्डल your नै फ्रस्ट्रेट भयो भने that's the energy you're gonna give it to baby, अनि त्यसपछि it's down hill हुन्छ होइन। त्यो हुनुपर्छ होला। अनि गेम्सहरू के सजेस्ट गर्छस् त तैँले, इन केस केही पनि छैन र on the spot you have to come up with a game भयो भने?
म चाहिँ खास भने होइन, अब के अरे, प्लेनमा मात्रै ट्राभल होइन, त्यो गाडीमा जाँदाखेरि पनि हुन्छ नि, ट्राभल गर्दाखेरि चाहिँ मैले चाहिँ कस्तो खालको गेम गर्छु भने माइन्डफुलनेस गेम्सहरू के हुन्छ नि। अब माइन्डफुलनेस गेम भनेको के भने लाइक कसरी आफ्नो फाइभ सेन्सेसहरू युज गरेर कसरी क्युरियोसिटी हुने, अवेरनेस लिएर आउने। अनि त्यो चाहिँ not only game पनि भयो, फेरि त्यो रिल्याक्सेसन पनि टिच गरेर आएको होइन बच्चाहरूलाई। जस्तै I spy game मलाई एकदम मनपर्छ, I spy red car or something होइन। अनि अर्को चाहिँ ट्राभल जर्नल ड्रइङ के, अनि जे जे कुरा देख्यो युनिक कुराहरू, त्यो चाहिँ ड्रइङ गर्ने, अनि आफूले हेर्दै जाने कि ओ मैले यो देखेँ, मैले यो ड्र गरेँ भनेर, त्यो पनि हुन्छ होइन।
That's a really good one.
अनि पछि त्यो प्लस अनि अर्को लास्ट चाहिँ अनि पछि युएसदेखि नेपाल या नेपालदेखि युएससम्म त्यो गर्दाखेरि चाहिँ अनि अब काउन्ट गर भन्ने कि ल ह्याट देखेको मान्छेहरू कतिजना देख्यो होल टाइमभरिमा होइन, कि रेड कलर लगाएको लुगाहरू कतिजना देख्यो भने त्यो चाहिँ सबै माइन्डफुलनेस पनि टिच गरेर हुन्छ, रिल्याक्सेसन पनि टिच गरेर हुन्छ। It can be really fun too होइन। अनि जस्तै अब आफू पनि एज अ प्यारेन्ट पनि इन्भल्भ हुने होइन, अँ मैले त 12वटा मात्रै देखेँ भन्छ नि बच्चाले, होइन मैले त 24वटा देखेँ भन्छ।
See that भनेर, oh my God.
त्यस्तो त्यस्तो फन गेम्सहरू होइन। अनि पछि त्यस्तो गरेर प्रिपेयर गऱ्यो भने चाहिँ like it's ultimately it's all about होइन ह्याभिङ फन होइन, आफू नै रिल्याक्स भयो, सेल्फ केयर गऱ्यो, अब तैँले भने जस्तो फ्लेक्सिबल भयो भने बच्चाहरूले पनि इन्जोय गर्छ होइन।
अनि अर्को चाहिँ अब तपाईँहरूको बच्चाहरू अलिकति अब स्टबर्न छ या एडिएचडी छ भने चाहिँ के भन्छु भने, ब्रेक हुँदाखेरि चाहिँ "गेट your wiggles out" भनेर सिकाउने कि, होइन? अब जस्तै डान्स गर्ने, बिचमा डान्स गरे हुन्छ या यस्तो जम्पिङ ज्याक्सहरू गर्ने, त्यस्तो वाला हो। मैले चाहिँ त्यस्तो गेम्सहरू मोस्ट प्रोबब्ली हेल्प हुन्छ होला।
बच्चाहरूलाई एडिएचडी कसैलाई अराउन्ड the आयलहरू हिँडाएर अथवा केही गरायो भने पनि बेटर हुन्छ कि?
हो, यस, अफकोर्स, होइन? अनि त्यो एडिएचडी बच्चा भएलाई चाहिँ त्यो यतापट्टि साइडमा यताउता जाने, त्यस्तो गर्ने, होइन कि माथि नै अरू त्यो फिजेट टोइजहरू पनि राखेको हुन्छ एडिएचडी भएको बच्चाहरूलाई, होइन? उनीहरूले फिजेट टोइजसँग खेलिरहेको हुन्छ नि त, होइन? अनि डिफ्रेन्ट डिफ्रेन्ट वेज हुन्छ, आफ्नो बच्चालाई चिन्नुहुन्छ, होइन? को के काम गर्छ त्यही सोचेर नै त्यसरी नै प्याक गर्दा राम्रो हुन्छ या त्यसरी नै गेमहरू खेलाउँदा राम्रो। अन्त चाहिँ यसो राम्रो राम्रो कुरा सिकाएछ हामीले, होइन? लाइक you said, होइन, हामीले चाहिँ मेन कुरा भन्ने कुरा बुझ्नुपर्ने भने चाहिँ बच्चाहरू चाहिँ it's normal for them to be tired होइन, it's normal for them to have tantrums। अनि त्यसपछि उनीहरू बोर्ड पनि हुन्छ, होइन? अनि एक्चुली त्यो होल टाइममा तिमीले खास भने, होइन, अब कसरी बोर्डम पनि ह्यान्डल गर्न सिक्ने भनेर बच्चाहरूलाई सिकाउनु मिल्छ, होइन? अनि पछि रिवार्ड सिस्टम युज गरे हुन्छ, लाइक ओ तिमी बोर्ड भइरहेछ, होइन, त्यही भएर ओ तिमीले त्यही पनि राम्रोसँग ह्यान्डल गरिरहेछ, ल that's one, होइन? अनि पोइन्ट सिस्टम, होइन? अनि पछि लास्टमा 10चोटि उसले बोर्डम ह्यान्डल राम्रोसँग बच्चाले गर्यो भने चाहिँ लास्टमा गएर स्न्याक पाउँछ या सम काइन्ड रिवार्ड गरे पनि हुन्छ अरे।
I'm so bored भन्दाखेरि हामीले केही हेल्प, एउटा डिरेक्सन त दिन पर्यो नि, like read a book, make a plane अथवा like think in your head or sing in your head or केही।
अनि सपोज बच्चाले सो बोर्ड, हामी कति बजे पुग्छ, 10 मिनटमा पुग्छ या 15 मिनटमा पुग्छ, अब कहिले पुग्छ भनेर त्यस्तो भयो भने चाहिँ, होइन?
त्यो त how many more hour? One hour after 4 minutes. How many more hour? One hour. How many more hour? One and a half hour. You lose patience. त्यसमा चाहिँ one more time it's gonna be 2 hours. Do not ask me that.
अनि त्यसको लागि चाहिँ हेर्ने सबैभन्दा बेस्ट आइडिया चाहिँ इमोसन रेगुलेसन, होइन? बोर्डम भनेर पनि एउटा इमोसन हो, होइन? त्यही भएर चाहिँ फर्स्ट सुरुमा चाहिँ अब गुड, होइन, अनि फर्स्टमा चाहिँ भ्यालिडेट गर्ने कि ओ ल तिमीले चाहिँ रेकगनाइज गर्यो तिमी बोर्ड छ भनेर, हो, होइन? Traveling can be really boring, mommy is also bored, I see that you're also bored भनेर भ्यालिडेट गर्ने, होइन? अनि सेकेन्डमा चाहिँ अब बोर्डम चाहिँ मैले चाहिँ you can always like role model, होइन? म बोर्ड भएकोले चाहिँ म चाहिँ मम्मीले चाहिँ अब यो किताब पढिरहेको छ या अनि तिमीले कसरी बोर्डम अरू बेला युज गर्यो भनेर, पहिला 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 कसरी बोर्डम तिमीले ह्यान्डल गर्यो अनि अहिले के गर्न सक्छ भनेर अनि डिफ्रेन्ट आइडियाजहरू दिने, होइन? ल तिमी गीत सुन, गीत गाऊ या त्यहाँबाट यहाँसम्म जाऊ अनि कतिजना मान्छे छ भनेर डिफ्रेन्ट डिफ्रेन्ट उनीहरूलाई नै आइडियाजहरू निकाल्न दिने, होइन? अनि मेन भनेको चाहिँ त्यही हो कि भ्यालिडेट गर्ने, किनभने उसले तिमीले इमोसन रेगुलेसन टेक्निक्सहरू टिच गरिरहेको छ नि त, होइन? अब यो you have to validate your own feelings, अनि पछि recognize it and be friends with that feeling, अनि त्यसपछि अनि learn to be okay with boredom के, म चाहिँ त्यही भन्छु।
That's a really खतरा भन्ने साथी, यो त बुलेट पोइन्ट गरेर राख्नुपर्छ। मैले चाहिँ आन्सीलाई भन्दा भन्दै सम्झेँ, होइन? मैले आन्सीलाई चाहिँ के भन्थेँ भने वर्ल्डमा जे जे इन्भेन्सन भएको छ नि खतरा खतरा, they all came out of somebody's boredom. त्यो मान्छे बोर्ड भयो, they wanted to do something and they play with it, अनि फेरि फेल भयो, they play with it again, फेरि फेल भयो, they come up with this. So if you want to invent something, be bored. Bored is being so cool. That's how I like random used to do.
हो, त्यही त, यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो, किनभने हाम्रो हुन्छ नि अहिले चाहिँ प्यारेन्टिङमा ल बच्चा बोर्ड भयो, ल बच्चा स्याड भयो, ल बच्चा म्याड भयो भनेर हामीले चाहिँ फिक्सिङमा जान्छ, होइन? एक्चुली भन्ने भने खास भने हामीले बच्चाहरूलाई चाहिँ हो ठिक हो, तिमी बोर्ड भयो, तिमी स्याड भयो, तिमी वरिड भयो, तिमी म्याड भयो भनेर हुन्छ नि भ्यालिडेट गरेर बरु आफै उनीहरूलाई टिच गर्ने कि कसरी ह्यान्डल गर्ने भनेर त्यो गऱ्यो भने चाहिँ एक्चुली मोर बेटर हुन्छ कि, किनभने पछि गएर उनीहरूले ल म त बोर्ड भयो, अब म के गर्ने, टिभी हेर्ने कि यो गर्ने कि भनेर त्यसरी आफै फिक्स गर्नु खोज्छ। तर कहिलेकाहीँ चाहिँ feelings is not something to be fixed, feelings is something that you have to face, होइन? त्यसरी नै सिकाउने।
That's a nice way to say, साथी, खतरा भयो भने हो। Feelings are not to be fixed सधैँ, होइन? हो, बच्चाहरूले त्यो सिक्यो भने उनीहरूलाई भोलि पर्सि पनि it's gonna be very helpful for them.
त्यही त।
खतरा भन्यो साथी, thank you so much.
Thank you, thank you. चाहिँ अरू हामीले के के मिस गरे कि के के छ अथवा things to be mindful in Nepal, होइन? अब त्यो ट्रिप गर्दाखेरि बच्चाहरूसँग चाहिँ।
नेपालमा मोस्ट अफ the thing चाहिँ I feel like हामीलाई नै they will parent अस जस्तो हुन्छ होइन, त्यहाँ गएर you cannot be हुन्छ होइन, तर the limited control that we will have, we hope to have, त्यसमा चाहिँ भ्याक्सिनसँग चाहिँ अप टु डेट हो होइन, वाट्स गोइङ अन, सिजनल फ्लूहरू यताउता सबै भ्याक्सिन, त्यो चाहिँ त्यो वेमा चाहिँ सेफ हो। नेपाल गएपछि वाटर, त्यो चाहिँ मेन कुरा, सबभन्दा चाँडो बिरामी हुने पानी हो होइन। तर नेपालमा कस्तो कन्सेप्ट छ भने बोटल अफ वाटर भनेको that's fancy अनि that's the best water, तर no, that's one of the least होला होइन, don't at me, तर that's not healthy. So घरमै मजाले टङ्ग उमालिदिएर अनि बरु फ्रिजमा राख, किनभने यहाँको बच्चाहरू युज टु it फ्रिजको चिसो पानी। सो उमालेर आफैले कुल अफ गरेर हो त्यस्तो पानी खाऊ जाने बित्तिकै होइन। मास्कहरू if they want to सुरु सुरुमा लाइक पुरै त लाउनु पर्दैन, they are very resilient अनि एकदमै एड्याप्टिभ पनि हुन्छ। तर सुरु सुरुमा अन the जाने बित्तिकै यदि धेरै छ भने, सेन्सिटिभहरू छ भने चाहिँ मास्कहरू लगाइदेऊ बच्चाहरूलाई। अनि अरू भनेको ए एउटा कुरा होइन, टिएमआई, नेपालमा टोइलेट पेपर सबैको घरमा हुन्छ भन्ने हुँदैन। We are so त्यो अब गएर बाथरुममा गएर टोइलेट पेपर छैन भन्न त भएन, don't embarrass yourself. Might as well एउटा बोकेर हिँड्नु होइन, सो that जता छ त्यो चाहिँ अन the go ब्यागमा राख्नुपर्छ होला होइन। अनि अर्को चाहिँ अब समर, स्पेसली समरमा जाँदा बग्सहरू त्यस्तो छ भने अब जस्तो गोलु चाहिँ सेन्सिटिभ थियो स्किनमा, त्यो प्याच हुन्छ सानो, they don't even know, T सर्टमा tap टाँस्दिने होइन, लाइक त्यो बल्की पनि हुन्छ, तर स्मेल चाहिँ अलिकति मलाई चाहिँ स्ट्रङ लाग्छ, तर they would not know. मैले चाहिँ ब्यागमा राखिदिएपछि होइन, त्यो भयो चाहिँ त्यसले गर्दाखेरि बग रिपेलेन्ट भएर उनीहरूलाई बग बाइट्सहरू यताउता हुँदैन भन्ने।
होला नि। लास्ट एउटा चाहिँ त्यो बोर्डिङ, फ्लाइट बोर्डिङ गर्दाखेरि तेरो एक्सपिरियन्समा चाहिँ फर्स्टमै जाँदा राम्रो कि लास्टमा जाँदा राम्रो हुन्थ्यो त?
So yeah, very good question. पहिला पहिला चाहिँ मलाई ओ यस, ओहो हामी त पहिले पहिला बच्चा नहुँदा त हा फर्स्टमा बोर्ड गर्न पाएँ भन्ने हुन्थ्यो नि त होइन, गएँ आनन्द। अनि बच्चा भएपछि प्रेफरेन्स पाउँदा of course I will go भनेर जान्थेँ, तर no, I would rather go लास्टमा, किनभने बच्चाहरू गएर खास उनीहरूले भनेको त्यो अब सामानहरू मिलाउन, ओभर the head राख्न सजिलो हुन्छ, बच्चालाई एडजस्ट गर्न, तर त्यो एडजस्ट 5 मिनटमा हुन्छ। If you go पहिला अनि सबै मान्छे लोड हुँदासम्म यो बच्चा is already board, the plane is not even moving, the door close पनि भएको हुँदैन, they have to go potty, you cannot get up, like I would say last to the last, सबभन्दा लास्ट। Now announcing this person भनेपछि गए नि हुन्छ, लाइक गो लास्टमा, you know where you everybody बसिसकेको हुन्छ, सो I would recommend पछि जानलाई।
मैले चाहिँ एउटा फ्यामिलीले गरेको के देखाएको थिएँ भने बाउ चाहिँ फर्स्टमै गयो सबै त्यो सामानहरू लिएर होइन, अनि आमा चाहिँ बच्चासँग बसिराख्यो। अनि के भयो भने बाउ चाहिँले चाहिँ सबै सामानहरू माथि राखेर त्यो स्पट भेट्टायो नि त होइन। अनि त्यसपछि अनि आमा चाहिँ बच्चाहरूसँग लास्टमा गएर टक्क लाएर बस्ने चाहिँ त्यो चाहिँ खतरा लागेको थियो कि मलाई चाहिँ।
या, हो, त्यो गरे पनि हुन्छ। Yeah, that's a good idea. तर बच्चालाई लिएर फर्स्टमा चाहिँ I don't think it's a good idea.
त्यही ल, thank you Anta, तैँले यति धेरै कुरा हामीलाई सिकाइदिइस्।
Thank you, Anta. I know we did it together. Thank you, Rohiti. त्यो तर बरममा भन्दाखेरि चाहिँ let's just अलिकति चिल भएर जाऊ, ट्राभल गर्दा अपटाइट भएर पनि नजाऊ, नयाँ रुल्सहरू केही पनि नराखे हुन्छ please, that's like epic फेलै हुन्छ। So just go, have fun, do the best you can. अनि भनेको जस्तो सबै त हुँदैन, enjoy vibe, vibe is the one they catch, so.
त्यही त। अनि most important thing, have fun, self care होइन, सेल्फ लभ अनि फ्यामिली लभ, त्यही त हो।
Yeah. Okay. Yes, have a safe travel, have fun, enjoy summer, take a lot of pictures.
Bye. Yes. Pictures.
Bye.
Bye.